महेन्द्र संस्कृत विश्वविद्यालयको जग्गा अहिले पनि माओवादीको कब्जामा छ। प्रधानमन्त्री एवं माओवादी नेता डाक्टर बाबुराम भट्टराई स्वयं कुलपति हुन् विश्वविद्यालयको, तर पनि उनले संरक्षण गर्न सकेका छैनन्, जग्गा फिर्ता गर्न सकेका छैनन्। यस्तो स्थितिमा विश्वविद्यालय कसरी चल्ने? सरकारी जग्गाको त यस्तो चाल छ भने सर्वसाधारणको जग्गा कस्तो होला? हेरौँ सागर ओलीको यो रिपोर्ट। विक्रम सम्वत 2043 साल मङ्सिर 25 गते ऐन जारी भई विधिवत रूपमा तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भएको हो। त्रिभुवन विश्वविद्यालय संस्कृत अध्ययन संस्थान र यस अन्तर्गतका 5वटा विद्यापीठमा कार्यरत शिक्षक तथा कर्मचारी र अध्ययनरत विद्यार्थीहरू यस विश्वविद्यालयमा आएका हुन्। विश्वविद्यालयको स्थापनासँगै संस्कृत वाङ्मयको अगाध निधिको संरक्षण गर्ने दायित्व र जिम्मेवारी बोकेको विश्वविद्यालयले हालसम्म आइपुग्दा आफ्नो ख्याति कमाउँदै देशका विभिन्न क्षेत्रमा संस्कृतका 14वटा आङ्गिक विद्यापीठ र संस्कृत 4, शिक्षाशास्त्र 5 तथा आयुर्वेद 1 गरी 10वटा सम्बन्धन प्राप्त संस्थामा शिक्षण एवं प्रशिक्षण कार्यक्रम चलाउँदै आएको छ।
भर्खरै आयुर्वेद अध्ययन संस्थानको स्थापना भएको छ र आयुर्वेद अध्ययन संस्थान अन्तर्गत आयुर्वेद केन्द्रीय विद्यापीठको स्थापना भइसकेको छ र संस्कृत विद्यापीठले आयुर्वेद विद्यापीठले हामीहरूको बीएमएस स्नातक तहको कक्षा पनि सुरु गरिसकेको छ र अहिले विद्यार्थीहरू पठन पाठनमा व्यस्त छन् भने आयुर्वेदको उत्तर मध्यमा तह पनि चलिरहेको छ र हामीहरूले भर्खरै मात्र आयुर्वेद शिक्षण भवनको शिलान्यास गराएका छौँ र त्यो शिलान्यास सँगसँगै आयुर्वेदिक जडीबुटीहरूको संरक्षण र सम्वर्धन गर्ने क्रममा जडीबुटी उद्यानको समेत स्थापना गर्ने हाम्रो चाहिँ योजना छ। त्यसै अनुसार अहिले चाहिँ कार्यक्रमहरू भइरहेको छ। यसै गतिमा हाम्रो चाहिँ संस्था अगाडिपट्टि बढिरहेको छ।
यति ठुलो जिम्मेवारी बोकेको संस्था नेपाल संस्कृत विश्वविद्यालयको सम्पत्ति कब्जा भए कसरी आफ्नो काम कारवाही अगाडि बढाउने र यति ठुलो संस्थामा शान्ति सुरक्षाको पहुँच नपुगे कसरी विश्वविद्यालय चलाउने, यो कुराले विश्वविद्यालयका पदाधिकारीलाई चिन्तित बनाएको छ।
माओवादीको प्रभावका कारणले अतिक्रमण बढेको पहिले र स्थानीय समुदायका राजनीतिक कर्मीहरूले अब आफ्नो अनुकूलता अनुसार पनि त्यसलाई प्रयोग गरेको पाइएको छ। म के आग्रह गर्न चाहन्छु भने हामीले जिल्ला शान्ति समितिको सिफारिसमा शान्ति मन्त्रालयमा पनि यो 10 वर्ष जनयुद्धका क्रममा विश्वविद्यालयको जुन आम्दानी थियो जग्गाबाट हुने, त्यो आम्दानी जुन आउन सकेन त्यसको क्षतिपूर्ति पाउनका निम्ति शान्ति मन्त्रालयमा सिफारिस भइसकेको छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग, माननीय शिक्षा मन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग, शान्ति मन्त्रीज्यूसँग बारम्बार चाहिँ अनुरोध गरेका छौँ, आग्रह गरेका छौँ, लिखित पत्राचार पनि गरेका छौँ र विश्वविद्यालयका सभाहरूमा उहाँहरूसँग बारम्बार चाहिँ सभाका माध्यमबाट पनि कुराहरू उठाएका छौँ। जिल्ला स्थित सबै राजनीतिक पार्टीका नेतृत्व पङ्क्तिसँग पनि हामीले आग्रह गरेका छौँ। मलाई के विश्वास छ भन्दाखेरि उहाँहरू अहिले नकारात्मक हुनुहुन्न, उहाँहरू सकारात्मक हुनुहुन्छ र अब मोहीहरूलाई छुट्याइदिनुपर्छ, मोहीहरूको हक चाहिने कायम गरिदिनुपर्छ भन्ने आग्रह छ। नियमअनुसार, नेपाल सरकारको प्रचलित नियमअनुसार यदि हाम्रो जग्गामाथि मोही कायम रहेको जुन अभिलेख छ, हामी त्यो अभिलेख हेरेर मोहीलाई दिनुपर्ने जग्गा कुनै एउटा भाग, कुनै एका भागतिरको चाहिँ छुट्याएर दिन विश्वविद्यालयले कुनै कन्जुसाइ गर्ने छैन भन्ने मलाई हामी गर्ने छैनौँ त्यसमा चाहिँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र सम्पूर्ण नेकपा एकीकृत नेकपा माओवादी र अहिले भर्खरै खुलेको नेकपा माओवादी लगायत सम्पूर्ण राजनीतिक दलसँग, दलका नेताहरूसँग, नेपाल सरकारसँग विश्वविद्यालयका तर्फबाट म के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यो जग्गा भनेको विश्वविद्यालयको जग्गा हो, प्राकृतिक विकासका निम्ति चाहिँ दाताहरूले दान दिएको जग्गा हो। त्यो जग्गालाई अतिक्रमणमा नपारिदिनुहोस्, त्यसलाई विश्वविद्यालयले भोग चलन गर्न सक्ने गरेर त्यसलाई फुक्का गरिदिनुहोस्।
नेपाल संस्कृत विश्वविद्यालयको स्थापना दाङ जिल्लाका विभिन्न स्थानका जनताले संस्कृत शिक्षालाई अति आवश्यक ठानी आफ्नो पेट काटेर दान गरेको जमिनका कारण सम्भव भएको हो। माओवादीको 10 वर्षे सशस्त्र युद्धको प्रभाव दाङमा परेपछि 2058 साल यता बिजौरी गाउँ विकास समिति 1 बर्लेनीमा 65 बिघामा आँपखेती रहेको जग्गा र देउखुरीको राजपुर गाउँ विकास समितिका विभिन्न गाउँमा 1326 बिघा जमिनको आयस्ता हालसम्म माओवादीले कब्जामा राखेको छ। विश्वविद्यालयको एउटा जमिनको 5 जना मोही आउने कारणले पनि यो कब्जाको समस्या बढेको बताउँछन् नेकपा माओवादीका नेता सुभाष पुन।
जनयुद्धको क्रममा संस्कृत विश्वविद्यालयको दाङमा रहेको करिब 1700 जमिनमध्ये अधिकांश जग्गा चाहिँ किसानहरूले जोतबोक गरिराखेको र किसानहरूबाट विश्वविद्यालयले चाहिँ कुत चाहिँ सङ्कलन गरिराखेको अवस्था चाहिँ थियो। र त्यो क्रममा पार्टीको नीति अनुसार पार्टीले चाहिँ कब्जा गरेको घोषणा गरेको कुरा चाहिँ साँचो हो। र पछिल्लो क्रममा संस्कृत विश्वविद्यालयसँग सम्बन्धित जग्गाहरूको बारेमा हाम्रो पार्टीले पनि केही अध्ययन पनि गर्यो, अनुगमन पनि गर्यो र किसानहरूको समस्यालाई पनि उनीहरूको चाहिँ आवाजलाई पनि हामीले चाहिँ बुझ्ने प्रयास चाहिँ गऱ्यौँ। र यसमा दुई तिन खालका जग्गाहरू चाहिँ छ विश्वविद्यालयको। एउटा चाहिँ जमिनदार के अरे विश्वविद्यालयले आफ्नो दाबी गर्ने र किसानहरूले फेरि चाहिँ आफ्नो दाबी गर्ने, वर्षौँदेखि सर्वोच्चसम्म पुगेका चाहिँ मुद्दाहरू चाहिँ को रूपमा रहेका केही जग्गाहरू छ। जसमध्ये अधिकांश जग्गा चाहिँ त्यति बेला दान गर्ने बेला कुन जग्गा चाहिँ विश्वविद्यालयको हो, कुन जग्गा किसानको हो भन्ने थाहा नपाइकनै किसानकै जग्गा पनि विश्वविद्यालयले नापी गरेर किसानलाई थाहा नभएकै अवस्थामा चाहिँ किसानको जग्गा विश्वविद्यालयले चाहिँ नापी गरेको र त्यो मुद्दा चलिराखेको एउटा प्रकारको यस्ता खालका जग्गाहरू छन्। अनि अर्को चाहिँ त्यो वर्षौँदेखि नदीले खाइराख्यो र नदी कटानमा परेर त्यो खेती नै भइराखेको छैन, त्यो बगरको रूपमा चाहिँ छ यो खालको जग्गा। र तेस्रो चाहिँ किसानहरूले नै लगाइराखेका, किसानहरू एउटा चाहिँ महीको रूपमा जोतबोक गरिराखेको अवस्था चाहिँ छ। र त्यो जग्गालाई हामीले एकमुष्ट रूपमा हामीले फुकुवा गरेको, छोडेको भनेर हामीले घोषणै चाहिँ हामीले गरिसकेका छैनौँ। तर हाम्रो कुरो भइ पनि राखेको छ विश्वविद्यालयका पदाधिकारीहरूसँगै हामीले चाहिँ छलफल पनि गरिराखेका छौँ, उहाँहरूले पनि आफ्नो कुरा राखिराख्नु भएको छ। र त्यसमा हामीले एउटा छलफल हाम्रो तर्फबाट हामीले के राखेका छौँ भने विवादित किसानसँग विवादित जग्गाहरू चाहिँ त्यो विभिन्न पटक फैसला पनि भएको छ र त्यसको आधारमा अनि पुराना अभिलेखहरूको आधारमा र त्यहाँ चाहिँ जनताहरूको पुराना चाहिँ जनताहरू बुढापाका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ राय सल्लाह सुझावको आधारमा त्यो जग्गालाई चाहिँ किसानको हो या विश्वविद्यालयको त्यो कुरा चाहिँ छुट्याइदिउँ। दोस्रो चाहिँ जो किसानले चाहिँ खेती गरिराखेका जग्गाहरू छन् र त्यो जग्गा चाहिँ उनीहरूको कुन किसानको कति जग्गामा मोही छ त्यो कुरा चाहिँ हेरेर त्यो कुरा छुट्याएर चाहिँ किसानलाई पास गरिदिने, किसानलाई चाहिँ मोहीको आधारमा किसानलाई पास गरिदिने। र त्यसमा एउटा कुरा के चाहिँ जोड्न हामीले खोजिराखेका हो भने चाहिँ मोही नभएका किसानहरूले पनि हैन, जो चाहिँ पुरानो अभिलेखमा मोही नभएको किसानहरू छ ती किसानहरूले चाहिँ पछि जोतिराखेका छन्। किनभने कतिपय जग्गाहरू चाहिँ उपयोगमै थिएन, कति जग्गा चाहिँ धेरै ठुलो मात्रामा जग्गा भएको हुनाले बाँझै रहेको अवस्थामा चाहिँ जग्गाहरू बाँझै रहेको अवस्था पनि थियो र त्यसमा किसानहरूले मोही बाहेक अन्य किसानले पनि जोतेका छन्। र अर्को चाहिँ जनयुद्धकालमा माओवादी पार्टीले हाम्रा पार्टीका समर्थक शुभचिन्तक किसानहरूलाई चाहिँ त्यस्ता खाली जग्गाहरू प्रति जग्गाहरूमा चाहिँ तिमीहरूले चाहिँ यो जोतबोक गर भनेर पार्टीले नै दिएको, पार्टीले नै त्यहाँ चाहिँ बसालेको स्थिति पनि छ।
जिल्लाका विभिन्न स्थानमा रहेका करिब 1700 बिघा जमिन हालसम्म कब्जामा रहेको छ। जिल्लाका विभिन्न स्थानमा रहेको करिब 1700 बिघा जमिन अहिलेसम्म माओवादीको कब्जामा रहेको छ। कति जग्गा विश्वविद्यालयले ठेक्कामा दिन्छ, तर ठेक्कावाले अर्कोलाई अधियामा दिन्छ। यही हिसाबले 5वटाले मोहीको दाबी गर्ने गर्छन्। माओवादी शान्ति प्रक्रियामा आएर सरकार चलाएको पनि 7 वर्ष भइसक्यो। अहिलेसम्म पनि आफ्ना कार्यकर्ताले कब्जा गरेको सम्पत्ति फिर्ता नहुनुमा नै माओवादीको नियत प्रष्ट हुन्छ। विश्वविद्यालयको केन्द्रीय कार्यालय रहेको यो स्थानमा विश्वविद्यालयको 326 बिघा जमिन रहेको छ। यसमा हजारौं सिसौ र करिब सयौंको संख्यामा आँपका रुखहरू छन्। यहाँ अहिलेसम्म रुखहरू जबरजस्ती काट्ने र फलेका वृक्षहरू पनि जबरजस्ती बाहिर ठेक्का लगाउने चलन रहेको विश्वविद्यालयको दाबी छ। यति ठुलो र गरिमामय संस्था छ। उपकुलपति, शिक्षाध्यक्ष र कुल सचिव जस्ता उच्च तहका पदाधिकारी बस्ने यस ठाउँमा शान्ति सुरक्षाको कुनै अनुभूति नै गर्न नसकिने अवस्था रहेको छ। यहाँ दिउँसो कुनै माग राख्न आउनेहरू राति मादक पदार्थ सेवन गरी गाली गलौज गर्ने र नारा जुलुस गर्दै गाली गर्ने पनि गर्ने गर्छन्। यस्तो संवेदनशील स्थानमा एउटा प्रहरी युनिट पनि राख्न नसक्नु नेपाल सरकारका लागि लाजमर्दो कुरा हो। यसतर्फ नेपाल सरकारको ध्यान जान जरुरी छ। यदि सरकारले समयमा नै यो सम्पत्ति फिर्ता गर्नेतर्फ चासो नदेखाएमा यो विश्वविद्यालय बन्द नहोला र संस्कृत भाषा लोप हुने अवस्थामा नहोला भन्न सकिन्न। सागर ओली, दाङ। भण्डाफोर.com अपराध र अपराधी विरुद्ध लक्षित छ। यो तपाईँको आफ्नै कार्यक्रम हो, त्यसैले कार्यक्रमका बारेमा केही सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ। कार्यक्रम Bhandafod.com, image channel television, post box number 9581, Panipokhari, Kathmandu. Phone number 4006555 4412283। Email bhandaphod@imagechannels.com। आज हामीले धादिङमा लागु पदार्थ चरेस पक्राउ र दाङमा रहेको महेन्द्र संस्कृत विश्वविद्यालयको जग्गा कब्जा सम्बन्धी रिपोर्ट देखायौँ। आशा गरौँ दोषीहरूले कडाभन्दा कडा सजाय पाउनेछन् र पीडितहरूले न्याय पाउनेछन्। आजलाई यति नै। अन्त्यमा सरकार सरकारी सम्पत्तिको संरक्षणमा लागि परोस् र जिम्मेवारी देखाओस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। नमस्ते।